अमेरिकी केन्द्रीय कमाण्ड सेन्टकमका अनुसार इरानको इस्लामिक रिभोल्युसनरी गार्डसँग सम्बन्धित दर्जनौं सैन्य लक्ष्यमा 2 घण्टाभन्दा बढी समयसम्म हवाई आक्रमण गरिएको हो। अमेरिकामा सैन्य कमाण्ड केन्द्र, मिसाइल तथा ड्रोन उत्पादन र भण्डारण स्थल, तटीय निगरानी प्रणाली र समुद्री सुरक्षा संरचनालाई निशाना बनाइएको अमेरिकी पक्षको दावी छ। इरानी सञ्चार माध्यमले भने दक्षिणी केस्म टापु र अबादान आसपासका क्षेत्रमा अमेरिकी क्षेप्यास्त्र आक्रमण भएको पुष्टि गरेका छन्। यसैबीच जोर्डनले आफ्नो हवाई क्षेत्रमा प्रवेश गरेका इरानबाट प्रहार गरिएका 5वटा क्षेप्यास्त्र खसालिएको जनाएको छ। जोर्डनका सुरक्षा अधिकारीका अनुसार उक्त घटनामा कुनै मानवीय क्षति भएको छैन। यो घटना अमेरिकाले इरान विरुद्धको सैन्य कारवाही सार्वजनिक गरेको केही घण्टापछि भएको हो। अर्कोतर्फ इराकमा इरान समर्थित सशस्त्र समूहमाथि अमेरिका र साउदी अरेबियाले संयुक्त आक्रमण गरेको दावी गरिएको छ। इरानी समर्थित पपुलर मोबिलाइजेसन फोर्सेसले उक्त आक्रमणमा कम्तीमा 20 लडाकु र केही इरानी सैन्य सल्लाहकार मारिएको जनाएको छ। अमेरिकी सेनाले पनि इराक स्थित इरानी प्रतिनिधि समूहलाई लक्षित गरी कारवाही गरिएको पुष्टि गरेको छ। यता अमेरिका र इरानबीच बढ्दो तनावका बीच पाकिस्तानले भने दुवै देशबीच वार्ता निरन्तर जारी रहेको जनाएको छ। इस्लामाबादमा आयोजित पत्रकार सम्मेलनमा पाकिस्तानी विदेश मन्त्रालयका प्रवक्ताले विशेष गरी हर्मुजको जलमार्गमा तनाव कम गर्ने विषयमा छलफल भइरहेको बताएका छन्। यसै क्रममा इरानको रिभोल्युसनरी गार्डले अमेरिकी सहयोगमा हर्मुज पार गर्न खोजेका दुई तेल ट्याङ्कर मध्ये एउटामा आगलागी भएपछि दुवै जहाज फर्किएको दावी गरेको छ। इरानले हर्मुज जलमार्ग आफ्नो नियन्त्रणमा रहेको दोहोर्याउँदै अमेरिकी हस्तक्षेप जारी रहेसम्म जलमार्ग पूर्ण रूपमा सञ्चालन हुन नसक्ने चेतावनी दिएको छ। उता अमेरिकी विदेश मन्त्रालयले हर्मुज जलमार्ग हुँदै आउजाउत गर्ने जहाजबाट अवैध रूपमा शुल्क असुल्ने योजनामा संलग्न रहेको आरोप लगाउँदै केही संस्था र कम्पनीमाथि नयाँ प्रतिबन्ध घोषणा गरेको छ। साथै इरानी कच्चा तेल र पेट्रोकेमिकल पदार्थको अवैध ढुवानीमा संलग्न रहेको आरोपमा थप कम्पनीहरूलाई पनि प्रतिबन्धको सूचीमा राखिएको जनाएको छ। यी घटनाक्रमसँगै मध्यपूर्वमा सुरक्षा चुनौती झन जटिल बन्दै गएको छ भने अन्तर्राष्ट्रिय समुदायले संयम अपनाउँदै कूटनीतिक समाधान खोज्न आग्रह गरिरहेको छ। ग्लोबल टेलिभिजनका लागि सृष्टि शाही ठकुरी, काठमाडौँ।